यहाँ भ्लगिङ गर्दै हिँड्न पनि अलिक गाह्रै भयो मलाई चाहिँ। के गाह्रो हुँदैछ हिँड्न?
एकदम धेरै म त मर्छ जस्तो भइरहेको छ।
तपाईँहरू यहाँ हिँड्न सक्नु भएन नि, यसरी पनि जान सकिन्छ। छिटो छिटो आइदिनुहुन्छ, सबलाई छोडेर नि सुत्दिनुहुन्छ यहाँ फेरि। Hello and good morning everyone, it's Ujjwal and I hope सबैलाई सन्चै हुन्छ होला। आज हाम्रो यो ताप्लेजुङ पाथिभराको भ्लगको चाहिँ लास्ट बाटो। सो अब चाहिँ हामी सबैजना रेडी भइसकेको छौँ।
Hello guys, good morning.
अब हाम्रो जर्नी स्टार्ट गर्छौँ है त। अब चाहिँ लगभग 3 किलोमिटर जति छ होला माथि हिँडेर जाने, अनि पुगिन्छ त्यहाँ मातालाई दर्शन गर्न। सो अब हामी बाटोमा भेट्छौँ है त गाइस। छिटो चाबी लगाउन ल, जाउँ जाउँ जाउँ। अहिले तपाईँलाई टाइम भन्नुपर्दाखेरि 4 भइसकेको छ। अब लगभग 3 घन्टा 4 घन्टा लाग्छ पुग्न। हेरौँ कति टाइम लाग्छ। ल 3 किलोमिटर छ भन्नुहुँदै थियो। बाहिर चिसो छ हिँड्नु होला, पुरै चिसो छ अँध्यारो।
ए
यहाँ रासी के गर्दै हुन्छ, पानी भर्दै हुन्छ बाटोको लागि तातो पानी। रासी जाडो कतिको छ?
बिरामी भइसक्यो म त, बिरामी भइसक्यो पुरै टन्सिलबाट थुक्नु नआउँछ।
उहाँ त मलाई गाह्रो भइसकेको छ, बाहिर त्यस्तो होला उसै उडिरहेछ। फ्रेन्ड्स, अब चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ। टन्टी सन्टी बोकेर अब मेन ठाउँमा पुग्न। अँध्यारो अँध्यारै छ तर
साह्रो जाडो छ होइन, भुस्से बुस्से के के होला छ।
जाडो चाहिँ ओभर छ। सो फ्रेन्ड्स, अब यहाँदेखि चाहिँ यहाँबाट माथि केही पाउँदैन, त्यसैले आफूलाई चाहिने सामान सामग्री यहीँबाट लिएर जानुहोला, यहीँबाट लिएर जानुहोला।
दुईवटा
यहाँभन्दा माथि चाहिँ छैन, त्यस यहाँ बसेको ठाउँभन्दा माथि चाहिँ अगरबत्ती बालेर जानेछौँ।
दुईवटा।
ल हो, पाथिभरा माता कि। अँध्यारो चाहिँ ओभर छ यहाँ, केही देखेको छैन। रातिको 4 बजिरहेको छ अहिले, ए बिहानको 4।
कता हो बाटो?
बाटै यहाँ देखिँदैन त। ल
पानीको
ल, अब हामी हिजो त त्यहाँ 700 मिटर हिँडेर यहाँ माथि फेदीसम्म आउँदा त ओभर गाह्रो भइरहेको थियो। अब झन् 3300 मिटर जाँदा कस्तो हुन्छ होला भन्ने म के भन्नु। अब त्यो हिजोको हिँडाइ अनुसार चाहिँ लास्टै गाह्रो हुन्छ जस्तो छ, तर अब हेरौँ कस्तो हुन्छ। तर हामी बिस्तारै जानेछौँ, बिसाउँदै बिसाउँदै। अहिले चाहिँ हामी लगभग 100 मिटर जति हिँड्यौँ होला नि, 100 मिटर होला।
होला सही।
भर्खर स्टार्ट मात्रै गर्दैछौँ, अलिअलि उज्यालो पनि हुन थालेको छ। यहाँ नयाँ एकछिन हामी थकाइ मार्न बसिरहेछौँ, तर गाह्रो चाहिँ लास्टै गाह्रो हुँदो रहेछ।
A few moments later.
कतिको गाह्रो हुँदैछ हिँड्न।
एकदम धेरै म त मर्छ जस्तो भइरहेको छ।
यसलाई चाहिँ एनर्जी आइरहेछ आज, एकदम डह्रो भएको छ यो।
म छाती पोलेर यो भइरहेछ।
अहिले टाइम चाहिँ लगभग 4:51 भइरहेछ, 52। त्यस हामी 4 बजीतिर हिँडेको थियौँ। लगभग हामी चाहिँ 40 मिनट हिँडिसकेको छौँ। यहाँ पुग्दैछौँ भर्खर। यस मान्छेहरू यात्रुहरू आइरहनु भएको छ, यहाँ थकाइ मार्ने ठाउँ छ, बसिरहनु भएको छ यता यता। रासीलाई हिजोदेखि अलिक सन्चो भएको थिएन, उहाँलाई चाहिँ लास्टै गाह्रो भइरहेछ। हिजोदेखि ज्वरो सोरो आइरहेको थियो। तर हामी बिस्तारै भए पनि जान्छौँ, राति नै पुग्यो भने हामी जानेछौँ चारैजना।
यो कुना हो नि, यो कुनादेखि यो
जिगज्याग गर्दै हिँड्नु पऱ्यो होइन। सो फ्रेन्ड्स, तपाईँहरू पनि आउनुभयो भने यसरी जिगज्याग हिँड्नु होला, धेरै हेल्प हुन्छ। अलिक हिँड्ने जस्तो हुँदैन रहेछ अलिकति। सो गाइस, अब यहाँदेखि चाहिँ यहाँ माथिदेखि त्यहाँ छाना पनि रहेछ। त्यस तपाईँहरू अब हिँड्दै आएको बेला चाहिँ अब पानीहरू पर्दा नि अलिक सेफ हुन्छ, असिनाहरू त यहाँ ओभर पर्छ अरे। सो त्यसको लागि पनि सेफ हुने भयो। यति भएपछि यो चाहिँ लगभग माथि मन्दिरसम्म नै यस्तै छ बाटो भन्ने भन्दै हुन्थ्यो यहाँ आउने मान्छेहरूले। अनि यहाँ भ्लगिङ गर्दै हिँड्न पनि अलिक गाह्रै भयो मलाई चाहिँ, यस्तोमा हिँडेर। तपाईँहरू यहाँ हिँड्न सक्नु भएन भने यसरी पनि जान सकिन्छ। यसरी जाँदा त्यो तल्लो फेदीबाट 100 रुपिस पर केजीको वेट भन्दै हुन्थ्यो। आउँदै हुन्छ पछाडिबाट पनि। हुस्से पुरै लागिरहेछ, हुस्से चाहिँ एकदम केही देखिएको छैन हुस्सेले। राइसी अब कति टाइम?
1 घन्टा
1 घन्टा चाहिँ। अहिले तपाईँ बिरामी हुनुहुन्थ्यो, अहिले एकदम ठिक हुनुभएको छ। जे होस् पाथिभरा माताको पावर चाहिँ तपाईँले देख्नुभयो होला। अनि यो ब्याग चाहिँ हाम्रो यहाँ त्यो पूजाको सामग्रीहरू राखेको छौँ, सबै चारैजनाको छ र पालै पिलो बोकेर माथि चढ्दैछौँ। एकछिन बस्छौँ थका। यहाँ छौ तिमीहरू अगाडि अगाडि आएर। अब लगभग 5:43 टाइम भएको छ, र 6 बज्न आँटेको छ। अब चाहिँ लगभग 40-45 मिनट पुगिन्छ भन्दै हुन्छ। यहाँ आएपछि त घन्टीहरू बज्न थालिसक्यो। लगभग अब चाहिँ हामी नजिक नजिक आइपुगिसकेको छौँ जस्तो लाग्न थाल्यो। लगभग अब 1 घन्टा जति छ भन्ने हुन्छ। आउने यात्रीहरू आइरहनु भएको छ। खोइ लाली गुराँस, लाली गुराँस फुलिरहेछ,
भर्खर।
सुरु हुँदैछ फुल्न। यहाँ माथिबाट पूजा गरेर आउनु भइसकेको मान्छेहरू फर्किँदै हुनुहुन्छ। अहिले चाहिँ गाइस 6:50 भइसक्यो, लगभग 7 बज्न आँटिसक्यो। हामी चाहिँ लगभग त्यहाँ तलदेखि चाहिँ माथिल्लो फेदीदेखि चाहिँ 4:20तिर हिँडेको थियौँ, हिँड्न स्टार्ट गरेको थियौँ र अहिले 7 बज्न लाग्यो भनौँ न, 6:40 जति भएको छ। अब चाहिँ लगभग नजिक नजिकै आइपुगिसकेको छौँ जस्तो छ। हामी चाहिँ लगभग थकाइ मार्दै बिसाउँदै आएको छौँ, त्यस्तो डाइरेक्ट हिँडे किने पनि गरेको होइन। अब त्यही अनुसार तपाईँले कति टाइम लाग्दो रहेछ भनेर तपाईँ त्यही अनुसार अनुमान गर्नु होला। यहाँ आइपुगेपछि मैले चाहिँ एकछिन थकाइ मारेर लगभग 10-15 मिनटमा चाहिँ पुग्छौँ जस्तो छ। राइस यहाँ फेरि सुतिसक्नु हो, उहाँ फेरि छिट्टो छिट्टो आइदिनुहुन्छ, सबलाई छोडेर नि सुत्दिनुहुन्छ यहाँ फेरि। अहिले चाहिँ हामी यहाँ मन्दिरको गेटमा आइपुगेको छौँ, द्वार हो। यहाँ चाहिँ अब चट्ट अगरबत्ती बालेर यो गर्छौँ। गेटबाट भित्र छिरिसकेको छौँ। हुस्से त हेर्न सक्नुहुन्छ कस्तो लागिरहेछ, बोल्न पनि सकिरहेको छैन अहिले चाहिँ, गएको सास परिरहेको छ। साथीहरू अगाडि नै पुगिसक्यो मलाई छोडेर। अब चाहिँ लगभग आइपुग्यो होला है त। फाइनली गाइस अहिले चाहिँ आइपुगिसकेको छौँ, हेर्न सक्नुहुन्छ। राइसी यहाँ मन्दिरको बारेमा केही भनिदिनु न।
मेन कुरो चाहिँ केबल कार चाहिन्छ।
केवल कार्ड चाहिन्छ।
अहिले त हाम्रो फिडब्याक अहिले तल
आउँदाको अनुभव अब यत्रो धेरै गलेर आए पनि, यति धेरै लामो 4 घन्टाको बाटो हिँडेर आउँदाखेरि पनि बाटोमा जति थकान भए पनि यहाँ आइसकेपछि मन्दिर देखिसकेपछि, जस भगवान् देखिसकेपछि थकान सकान केही छैन, मनमा अलिकति शान्ति र प्लस अब आफ्नो मनभित्रको दुःखहरू पीडाहरू हुन्छ नि, त्यो सबै चाहिँ भगवान्को सामु गएर पोख्न मन छ मलाई चाहिँ, त्यति नै हो।
अब यो हजुर ओके। यो यात्रुहरू पूजा गर्दै हुनुहुन्छ।
पहिला त्यहाँ पुछ अनि यता यता होला होइन।
मेन पाथिभरा माता चाहिँ उहाँ हुनुहुन्छ होला त्यतातिर हुन्छ। पाथिभरा माता चाहिँ
फुटाएको भिडियो।
मार हान्ने ठाउँ यहाँ रहेछ। यो चाहिँ नरिवल फुटाउने ठाउँ यस्तो रहेछ। लाइन नै चट्ट यहाँ यस उयो अनुसार नियम अनुसार यता उता गएर लाइनमा चाहिँ यस्तो दार सबलाई सहज पनि। लु भाइ फुटो नरिवल, लु ल ल एकैतालमा फुटाउनु त तपाईँ।
फोटो होइन कहाँ पानी
फुटो फुटो पानी त चढाउनु यहाँ।
हो
ल
यो सबै एउटा आधी राख्नु।
आधी राख्नु, आधी राख्नु। ल
पूजा गरिसकेको छौँ हामीले। अहिले चाहिँ हामीले यहाँ माताको पूजा निस्किसकेको छौँ। अब पूजा त अब हामीलाई खासै गर्न आएन होला, आउँदैन पनि होइन। अब जे जस्तो गर्न सकियो होइन त्यसरी गरेको छौँ।
निरज
माताले पनि बुझ्नुहुन्छ होला, जसरी गर्यो त्यसरी बुझ्नुहुन्छ भन्ने लाग्छ मलाई चाहिँ। र मेरो भ्युवर्सहरूलाई पनि यहाँ पाथिभरा माताले सबैजना रक्षा गरून् भन्न चाहन्छु म।
सुरज
सो अब त्यस पछाडि चाहिँ यता आउनुपर्ने रहेछ। घुमौँ घुमौँ घुमौँ।
ल।
अब चाहिँ यहाँ
यसरी नै हो, डाइरेक्ट बालिदिनु जल्दी
मलाई त आइडिया छैन।
अनि एक ठाउँ बालेर छोडिदिनु त्यतिको।
A few moments later.
अहिले चाहिँ फर्किँदाखेरि चाहिँ लगभग सिमसिम पानी आउँदैछ। हामी चाहिँ लगभग आइपुग्न आँटिसकेको छौँ। झन् त तल्लो फेदीमा त्यहाँ बसेको रुममा आइपुग्ने बेला भएपछि मात्रै पर्न थाल्यो। झन् त न माथि नै परेको त लास्टै भिजिन्थ्यो। अनि तपाईँहरूलाई एउटा कुरा के भने, माथि चढ्दा या झर्दाखेरि चाहिँ जिगज्याग गर्दै हिँड्नु पाउँछ। त्यहाँ जाँदाखेरि एउटा दाइले भनेको थियो, त्यसले चाहिँ लास्टै सहज भएको थियो हिँड्नको लागि। अनि यहाँ चाहिँ जति बेला पनि पानी पर्न सक्ने रहेछ। तपाईँहरूले छाता लिएर आउनु धेरै राम्रो छ। हामीलाई थाहा थिएन, हामी लिएर आएनौँ, तर तपाईँहरूलाई थाहा भयो। अब चाहिँ लिएर आउनु होला यसो छाता नभए यस्तो रेनकोटहरू। र अब माथि भ्यूमा तपाईँहरूलाई अब धेरै कुरा देखाउन सोचेको थिएँ होइन, अब मैले देखाउन पाइनँ होला, त्यसको लागि चाहिँ अब क्षमा माग्दछु सरी होइन, त्यस्तै भइहाल्यो।
Many hours later.
So friends, अहिले चाहिँ म घर आइसकेको छु र मैले पाथिभरा माताको दर्शनको टाइममा चाहिँ मैले भिडियो एन्ड गर्न पाइनँ, किनभने त्यतिखेर फोन पनि अफ भयो र मैले अब चार्ज पनि गर्न पाइनँ, किनभने हामीलाई छिटै फर्किनु पर्ने थियो। सो त्यही भएर चार्ज पनि गर्न पाइनँ। सो त्यही भएर चाहिँ मैले यहाँ घरमै आएर नै भिडियो एन्ड गर्नुपर्ने भयो। सो त्यही हो होइन, यहाँ माताको दर्शन गर्न पाइयो, त्यसमा अब we all are very अब ब्लेस्ड फिल भइरहेछ होइन, एन्ड एउटा भित्र अब बेग्लै एउटा महसुस भइरहेछ आनन्द। सो त्यस्तो रहेछ। तपाईँहरू पनि जानु होला होइन, मौका मिल्छ भने जानु होला। एन्ड यति नै भन्न चाहन्छु। सो अनि मेरो भिडियोहरू अहिलेसम्म साथ दिनु यसको लागि धेरै धेरै धन्यवाद। अनि यति भन्दै यो पालिको भिडियोको लागि यति नै। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। So till then, keep exploring, keep traveling, because we are the travelers.